भ्याक्टर एडिसन जस्तै भ्याक्टर ए दिइहालेछ हाम्रो 2, 4, भ्याक्टर बी दिइहालेछ हाम्रो 6, 5। भन्छ A vector plus B vector निकाल्नु। के गर्नु छ? जुन टर्म एक्स, यसलाई भन्छ एक्स कम्पोनेन्ट, यो Y component, X component Y component, X कम्पोनेन्टलाई x component 6 2 8, Y कम्पोनेन्टलाई Y component 9, सिम्पल छ बस।
भयो।
जुन कम्पोनेन्ट यसलाई यहीसँग एड गर्ने, यसलाई योसँग नएड गर्नु, फेरि कहिले पनि गडबड भइहाल्छ। भ्याक्टर सब्ट्र्याक्सनमा पनि त्यही कुरा छ। हेर यो दुवैको मलाई सब्ट्र्याक्सन निकाल्नु छ, A vector minus B vector गर्छु त 2बाट 6 जान्छ माइनस 4, 4बाट माइनस माइनस 1, बस यो भ्याक्टर एडिसन सब्ट्र्याक्सन।
2 माइनस 6 माइनस 4 माइनस 1
अब भ्याक्टरहरूको मल्टिप्लिकेसन कस्तो हुन्छ? दुई दुईभन्दा बढी भ्याक्टरलाई हामी मल्टिप्लाई गर्छौँ। भ्याक्टर मल्टिप्लिकेसनमा हामी के पढ्छौँ? Multiplication of two vector. Multiplication two vector two टाइप्सको हुन्छ। एउटा हुन्छ हाम्रो स्क्यालर प्रोडक्ट, यसको अर्को नाम छ डट प्रोडक्ट।
डट प्रोडक्ट, स्केलरै प्रोडक्टको नाम छ डट
स्क्यालर प्रोडक्टको नाम छ डट प्रोडक्ट, अर्को हुन्छ भेक्टर प्रोडक्ट।
Vector product.
यो दुवै हामी यहाँ पढ्छौँ। त्यो पनि अहिले तिमीहरूको सिलेबसमा भेक्टर प्रोडक्ट छैन, स्क्यालर प्रोडक्ट मात्रै पढ्छौँ हामी। के पढ्छौँ? Scalar product.
Scalar
अब स्क्यालर प्रोडक्टको फर्मुला छ जेनरली पहिला हामी जस्तो जे फर्मुला थियो नि सिधै हामी प्रोडक्ट गरिदिन्थ्यौँ, 2 इन्टु 3 बराबर 6, ए बराबर 4 छ, बी बराबर 5 छ, ए इन्टु बी कति हुन्छ?
20।
से 20 गर्छ। त भेक्टरमा यस्तो छैन। अब भेक्टरमा डाइरेक्ट यो हाम्रो अल्जेब्राको नियम लाग्दैन,
यो त स्केलरमा ए लेखेर
यो भेक्टर प्रोडक्ट बेग्लै हो। त सबभन्दा पहिला हामी स्क्यालर प्रोडक्टको कुरा गरौँ। स्क्यालर प्रोडक्ट कस्तो प्रोडक्ट? सपोज दुईवटा भेक्टर छ, एउटा भेक्टर ए छ, अर्को भेक्टर बीले केही एङ्गल बनाएको छ यो भेक्टर एसँग, के गरेछ?
angle
vector एसँग केही एङ्गल बनाएको छ, यो भेक्टर बी छ, थीटा एङ्गल भन्छ। भने ए भेक्टर र बी भेक्टरलाई मल्टिप्लाई गर्दा के आउँछ? के आउँछ? ए भेक्टर र बी भेक्टर, त्यसैलाई भन्छ स्क्यालर प्रोडक्ट। भेक्टर ए, हामी स्क्यालर प्रोडक्टलाई डट प्रोडक्ट, यहाँ यो ए र बीको बिचमा डट हुन्छ, बी भेक्टर भयो। हेर भेक्टर ए को म्याग्निच्युड, के को म्याग्निच्युड? भेक्टर ए को म्याग्निच्युड इन्टु भेक्टर बी को म्याग्निच्युड इन्टु कस थिटा, यो फर्मुला छ
into cos theta.
Cos theta, यो जे एङ्गल छ नि त्यो फर्मुला छ। स्क्यालर प्रोडक्ट दुईवटा भेक्टरलाई मल्टिप्लाई गर्नु छ भने स्क्यालर प्रोडक्टमा भने ए को म्याग्निच्युड इन्टु बी को म्याग्निच्युड इन्टु कस थिटा, यो फर्मुला छ। के छ? फर्मुला छ, डट प्रोडक्ट निकाल्ने फर्मुला। यो के चाहियो हामीलाई? म्याग्निच्युड चाहियो, बी को म्याग्निच्युड चाहियो र कस थिटा चाहियो। अब तिमीहरूलाई क्वेसन, यो पोइन्ट छ 6, 7, यो काम छ 8, 5, यो ओबी, यो ओबीको लेन्थ, ओबीको म्याग्निच्युड कति होला? कसले निकाल्न सक्छ भन्नु?
म सर 8 6 14, 14को स्क्वायर प्लस एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको square.
अब म्याग्निच्युड कसरी, यस्तो दुईवटा पोइन्ट छ भने हामीलाई याद छ डिस्टेन्स फर्मुला, रुट अन्डर हेर ओबीको डिस्टेन्स के भइहाल्छ? ओबीको डिस्टेन्स x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। योबाट हामी ओबीको डिस्टेन्स, जे ओबीको डिस्टेन्स हो त्यही त ओबीको म्याग्निच्युड हो। मतलब बी भेक्टरको म्याग्निच्युड के हो? ओबीको डिस्टेन्स। म्याग्निच्युड मतलब दूरी कति छ रे, याद राख्नु, लेन्थ याद राख्नु।
लेन्थ
और डाइरेक्ट हामीलाई एक्स कम्पोनेन्ट दिइहाल्छ र why component दिइहाल्छ भने म्याग्निच्युडको फर्मुला हुन्छ, म्याग्निच्युडको फर्मुला हुन्छ रुट अन्डर एक्स कम्पोनेन्टको होल स्क्वायर प्लस why कम्पोनेन्टको whole square.
प्लस
यो फर्मुला याद राख्ने। दुईवटा फर्मुलाले हामी के लाग्छौँ, निकाल्छौँ म्याग्निच्युड। यो म्याग्निच्युड त निकाल्न आउनु पर्यो, ठिक छ। अब भनिन्छ the product of two vector is given, दुईवटा भेक्टरको प्रोडक्ट दिइहाल्छ, जस्तै ए डट बी बराबर क्वेसनमा दिइहाल्छ 5, ठिक छ। ए को म्याग्निच्युड दिइहाल्छ तिमीलाई 7, बी को म्याग्निच्युड दिइहाल्छ 9। What is the angle between two vector? के भन्छ? Angle between two vector कति छ?
What is angle between?
त्यहाँ यो यसको भ्यालु हाल्दैन, यसको भ्यालु यो यता जान्छ, डिभाइडमा जान्छ, यहाँबाट हामी ठिटा निकालिहाल्छौँ कस इन्भर्स गरेर।
हो कस हो हाल्यो।
अब बुझ्यो त? यो भ्यालु यहाँ पुट गरेर यहाँ निकाल्नु। अब यो दिइहाल्छ, यो दिइहाल्छ, यो दिइहाल्छ, यो दिइहाल्छ, यहाँबाट यो निकाल्न सक्छ। यही फर्मुलाबाट अब सब काम गर्ने, यसैलाई घुमाउने फिराउने।
सर हामी कस थिटा किन मात्र कस थिटा किन लिन्छ हामी? ट्यान थिटा किन लिएन? साइन थिटा किन लिएन?
फेरि पर्छ।
ल त हाम्रो ए डट बी को फर्मुला छ ए को म्याग्निच्युड इन्टु बी को म्याग्निच्युड कस थिटा। यो थिटा के हो? Angle between A and B. यो थिटा के हो? भेक्टर ए र भेक्टर बी को एङ्गल। अगर हामी यो कस थिटाको ठाउँमा अर्को कुनै रेसियो लिइहाल्छौँ, अर्को कुनै ट्रिगोनोमेट्रिक रेसियो ट्यान लिन्छ भन्यो भने यो पी बाई बी बनिहाल्छ, यहाँको एङ्गल आइहाल्छ नि। त हामीलाई के मात्र जसको दुईवटाको प्रोडक्ट छ त्यसकै बिचको एङ्गल चाहियो, जसको प्रोडक्ट छ त्यसकै बिचको एङ्गल चाहियो। त्यसैले हामी कस थिटा युज गर्छौँ। कस थिटाको फर्मुला बी बाई एच, यो बेस, यो हाइपोटेनस, त्यसैले कस थिटा युज हुन्छ। के छ? त्यसको एङ्गल आउनु पर्यो। अब हेर तिमीहरू क्वेसन नम्बर 1 सर्ट आन्सर क्वेसनमा अब हामी के गर्छौँ, भेक्टरलाई युनिट भेक्टरको फर्ममा कसरी रिप्रेजेन्ट गर्छ। जस्तै तिमीहरू हेरिरहेको होला कुनैको आई जे, यो आई जे के हो? युनिट भेक्टरको हो। युनिट भेक्टर भनेको यस्तो भेक्टर जसको म्याग्निच्युड 1 हुन्छ र युनिट भेक्टरहरूको माथि टोपी यसरी लागेको, क्याप लागेको हुन्छ। आई एउटा युनिट भेक्टर हो, जे एउटा युनिट भेक्टर, यस्तै एउटा के पनि युनिट भेक्टर हुन्छ, त्यो पछि गएर तिमीहरू हेर्छौ। आई जे के हो? युनिट भेक्टर हो। सपोज भेक्टर ए तिमीलाई दिइहालेछ 2, 5, यसलाई युनिट भेक्टरको फर्ममा रिप्रेजेन्ट गरेर कसरी रिप्रेजेन्ट गर्ने? सुरुको कम्पोनेन्ट हुन्छ फर्स्ट I वालासँग र यो 5 जे, मतलब आई को भ्यालु 1 छ, जे को भ्यालु 1 छ, त्यहाँ म 2 into मतलब 2 I plus 5 जे यसरी लेख्न सक्छु।
जेसँग 2 I vector, I vector 5 J vector भयो 1 1।
आई को भ्यालु कति छ? युनिट भेक्टर। जे को भ्यालु कति छ? 1। यसलाई 2, 5 छ, 2 I plus 5 जे लेख्न सक्छु। और यसरी लेखेको छ त्यसलाई यसरी लेख्न सक्छु। यो राख्नु। जस्तै युनिट भेक्टर बी छ हाम्रो 7, 6, त्यसलाई हामी 7 I unit vector
त 7 I plus 6 J
Plus 6j.
6 J। अब यो हाम्रो आइजे यहाँ त युनिट भेक्टर छ, अगर यो कुनै अर्को भेक्टर छ आइजे मिन्स सिम्पली अब कुनै हाम्रो एक्स एक्सिस why एक्सिसमा यो एक्स एक्सिस छ नि, यो आई छ र why axis जे छ।
J छ।
अगर एक्सको म्याग्निच्युड 1 छ यहीँ छ भने यो आईको माथि यसरी क्याप लिने। अगर यो कहीँ पनि छ एक्स एक्सिसमा भने यसलाई यसरी 2 I vector plus 5 J vector यसरी एरो दिने। अब युनिट भेक्टर छ भने यसको म्याग्निच्युड 1 हुन्छ, 1 भन्दा बढी छ भने यसरी एरो हुन्छ। आइजे एउटा के हो? भेक्टर हो। जस्तै यहाँ 7 आई र प्लस 6 जे एउटा भेक्टर हो। सपोज तिमीहरूलाई दिइहाल्छ भेक्टर ए बराबर 7 I plus 4 जे भने यसलाई तिमीहरू यसरी पनि लेख्न सक्छौ, 7, 4 यसरी पनि लेख्न सक्छौ।
J vector 7, 4
यस्तो छ भने यसलाई यसरी पनि लेख्न सक्छौ, यो याद राख्नु। अब दुईवटा भेक्टरको डट प्रोडक्ट कसरी निकाल्ने, के निकाल्ने?
Dot product.
जस्तै भेक्टर ए छ तिम्रो 4, 5, भेक्टर बी छ भने 7, 6 भने ए भेक्टर र बी भेक्टरको डट प्रोडक्ट कसरी निकाल्ने? यक्स कम्पोनेन्टलाई एक्स कम्पोनेन्टसँग मल्टिप्लाई, यो यसलाई x1 मान, यसलाई x2 मान, यसलाई y1 मान, यसलाई y2 मान।
Y
x1 into x2 plus y1
I vector छुट्यो
Into
plus y1 into y2।
Y2.
यो फर्मुला आउँछ के युनिट भेक्टर निकाल्नुको, सरी डट प्रोडक्ट निकाल्नुको। X1 into
X Y.
x2 plus y1 into y2।
Y2.
त यो कन्डिसनमा के भइहाल्छ हाम्रो unit 4 into
त 7 त्यो 4 गुणे 7 7
7.
7 plus
plus 5 into
5 into 6.
6, 7 4 28, 6 6 6 5 30, जोडिदिने 8 58।
28 58
58।
यो भयो हाम्रो ए डट बीको डट प्रोडक्ट। यसरी डट प्रोडक्ट निकाल्छ। अब हाम्रो A vector 4i plus 6j छ, B vector 7i plus 2j छ, ए डट बी निकाल्न भन्छ। अब यहाँ कसरी निकाल्ने? यहाँ के गर्ने? यहाँ कसरी निकाल्ने? हामीलाई यहाँ पनि डाइरेक्ट फर्मुला छ। यो फर्स्टवाला कम्पोनेन्ट एक्स एक्स हो, त 4 into 7
comma
Yes.
plus 6 into 2 direct 7 4 28, 6 2 12, 8 2 10 को 0 हातमा 1
40।
2 1 3 4 40 डाइरेक्ट यसरी निकाल्ने। यो चिन्ह त आउँछ नि डाइरेक्ट यसरी हुन्छ।
हो।
अझै यसलाई तिमी यसलाई यसरी गर्नु छैन, रियालिटीमा के हुन्छ वास्तव यसको भित्र त्यो हेर्ने हामीहरू।
सर
रियालिटीमा पहिला जसरी मल्टिप्लाई गर्थ्यो नि त्यो पनि त गर्न मिल्छ नि। भेक्टर ए बराबर जे छ त्यो vector A into vector A dot vector B निकालिरहेको छु। 4i, अच्छा एरो छ त, 4i plus 6j 7i plus 2j। वास्तवमा पहिला हामी अल्जेब्राको जे मल्टिप्लाई गर्थ्यौँ नि त्यही हो। यसलाई योसँग मल्टिप्लाई गर्छु, 4i into
4 7
7
I plus यसलाई फेरि योसँग
I vector छुट्यो
4i
Into 2j, I mean 2j,
2j plus यसलाई योसँग 6j
6j into 7i,
7i
Sir.
plus 6j into 2j।
2j,
पहिला यसरी गर्थ्यो नि, 7 4 जा 28 I into I, 4 2 जा 8
I I 8 I J
8
I into J, 6 7
J
plus
जा
6 42
42,
I J दुइटै I छ कि जे
42 j into I, 6 2 जा 12 जे इन्टु जे।
J I J I
अब के याद राख्ने, अगर दुईवटा हाम्रो I into I हुन्छ भने भेक्टर I into यसको प्रोडक्ट 1 हुन्छ।
0
के हुन्छ? प्रोडक्ट सेम छ भने 1 हुन्छ, डिफ्रेन्ट छ भने आई जे छ भने 0 हुन्छ।
1
यो दुवैको डट प्रोडक्ट के हुन्छ? 0। याद राख्ने कुरा, I J और जे I different छ भने यसको डट प्रोडक्ट 0 हुन्छ, जे र जे सेम छ भने यसको डट प्रोडक्ट 1 हुन्छ, के इन्टु के यसको डट प्रोडक्ट 1 हुन्छ।
0
याद राख, किनकि यसको पनि भ्यालु 1, यसको पनि भ्यालु 1 इन्टु 1 1 हुन्छ, तर अपोजिट हुन्छ भने 0 हुन्छ। याद राख यसको प्रोडक्ट। त्यही I into I छ 28 into 1, J into I छ त 8 into 0,
2 28 into 0
8
42 J into 42 into 0 plus 12 into J त 12 इन्टु 1,
12 into 1
12 into 1।
28, यो सब त 0 भइहाल्छ, प्लस 12 40।
28 प्लस 12 40।
जनरली पनि गर्छ भने यसरी मल्टिप्लाई गर्नुपर्छ।
यस्तै थियो।
याद राख्ने, I into I बराबर 1 हुन्छ, जे इन्टु जे बराबर 1 हुन्छ, बस अरू केही होइन।